तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
कमिसनखोरी गर्न नदिए बापत सरकारले गभर्नरमाथि हमला गरेको ओलीको आरोप। गठबन्धनलाई ओलीको व्यङ्ग्य। 5 बाख्रा एक ठाउँमा भए पनि भैँसी जत्रो हुँदैन। गठबन्धन जति ठुलो भए पनि एमालेलाई जित्न सक्दैन। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो कदम एमाले चिताएको 7 दिनमा सरकारको जरो उखलेदिएर फालिदिने घोषणा। चुनाव लागेपछि देखिन थाल्यो अर्काको आङमा जुम्रा आफ्नो भैँसीमा बेपत्ता। सरकारसँग अझै 6.5 महिनालाई वैदेशिक आयात धान्न सक्ने क्षमता भएको जनार्दन शर्माको भनाई। एकाएक जनार्दन शर्मा भई आक्रोश। गभर्नरलाई कानुन सम्मत हटाइएको हो, यसमा अफवाह फैलाइएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अर्थमन्त्रीको जवाब। विदेशी पानी खाएकाहरूले वृद्ध भत्ता दिन नसक्ने अफवाह फैलाए। अर्थमन्त्रीको स्पष्टि, देश श्रीलङ्का बन्न लाग्यो भन्ने कुरा अफवाह मात्रै हो। बझाङ पुगेर ओलीले भने यहाँका जनतालाई समस्या छ, सरकार सम्धि भाइ भतिजा छोरी बुहारीलाई नियुक्ति गर्दै बस्दै गरेको छ। देश श्रीलङ्का हुन थालिसक्यो, कुनै मतलब छैन। र माधव कुमार नेपाल भन्छन् आगामी निर्वाचनमा सबैभन्दा बढी मत ल्याउने नेकपा एकीकृत समाजवादी हो। एमाले फुटेनी लाउँदै नहिँडे हुन्छ, निर्वाचनपछि देखाइदिन्छौँ। घोषणापत्र टुङ्गाउन काङ्ग्रेसले बोलायो केन्द्रीय कार्यसमाप्त समितिको बैठक। अर्थतन्त्र सङ्कटमा नभएको अनावश्यक हल्ला नगर्न अर्थमन्त्रीको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, पछिल्लो समयमा गभर्नरलाई हटाएको भन्दै अर्थमन्त्री जनार्दन शर्माको देशभरबाट आलोचना र नेकपा एमाले आक्रोशित भएको थियो। आज मात्रै पत्रकार सम्मेलन गरेर अर्थमन्त्री जनार्दन शर्माले आफ्नो अभिव्यक्ति राखेका छन् र प्रश्न समेत पारेका छन्। आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। अर्थमन्त्री जनार्दन शर्माले मुलुकको अर्थतन्त्रमा कुनै पनि सङ्कट नआएको बताएका छन्। अर्थमन्त्रीले भने हालसम्म उपलब्ध विवरणका आधारमा पनि अर्थतन्त्रमा ठूलो सङ्कट आएको छैन। अर्थ मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा उनले अर्थतन्त्रलाई नियमित गतिमा चल्न दिनुपर्ने बताएका छन्। उनले व्यवसायी र जनतालाई हतोत्साहित बनाउने गरी प्रचार भइरहेको भन्दै त्यस्तो नगर्न समेत आग्रह गरेका छन्। अर्थतन्त्रलाई नियमित बनाउन सरकार सतर्क भएर लागि परेको उनको भनाइ छ। मुलुकको पछिल्लो आर्थिक अवस्थाबारे जानकारी दिने उद्देश्यले आज पत्रकार सम्मेलनको आयोजना गरिएको अर्थ सचिव मधुकुमार मरासिनले जानकारी दिएका हुन्। साथै अर्थमन्त्री जनार्दन शर्माले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीमाथि गरिएको कारबाही राष्ट्र बैंकको ऐन र कानुन अनुसार नै निर्णय गरिएको दावी गरेका छन्। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले भने राष्ट्र बैंकको ऐन प्रावधान र कानुन सम्मत निर्णय गरेका हौँ। किन गरेका हौँ भनेर छानबिन कमिटी गठन गरेका छौँ। कमिटीलाई काम गर्न दियो भने उहाँले छानबिन गरेर एक महिनापछि सबै रिपोर्ट तपाईँहरूले पाउनुहुनेछ। उनले राष्ट्र बैंकको लगानी कहाँ कहाँ छन् भनेर जान्न खोज्दा समेत नपाएको गुनासो गरेका छन्। सामान्य हिसाबले कर्जा प्रवाहको कुरा 19% लक्ष्य राखेका थियौँ, तर 32% पुग्यो। यो बेलैमा नियमन गर्नुपर्ने हो। यो अर्थ मन्त्रालयले गर्दैन, यो राष्ट्र बैंकको काम हो। त्यत्रो ऋण भएपछि उत्पादन क्षेत्रको बढ्नुपर्ने हो, उनले भनेका छन्। उत्पादन क्षेत्रमा लगानी बढेको उनले बताएका छन्। कोरोना महामारी सुरु भएदेखि नै उनले उत्पादनमुखी क्षेत्रमा लगानी बढाउन चालेको स्पष्ट पारेका छन्। उनले भने मैले लगानी कहाँ कहाँ लगानी हुन्छ, कसरी गरिरहेको छ भनेर खोज्ने प्रयत्न नगरेको होइन, तर हामीले प्राप्त गर्न सकेनौँ। पैसाको अनियन्त्रित विस्तार भयो। ऋण प्रवाह बनेकालाई कसरी नियन्त्रण गर्ने भनेदेखि नै मैले कुरा राखेको हो। कोरोनाको बेलामा मैले छलफल गरेको हो, उनले भनेका छन्। अनुत्पादन क्षेत्रको लगानी रोक्नको लागि आफूले सक्दो पहल गरेको जनार्दन शर्माको दावी छ। आफूले कुनै काममा हस्तक्षेप नगरेको दावी गर्दै आफ्नो जिम्मेवारी वहन गरेको दावी गरेका छन्। अर्थमन्त्रीले हस्तक्षेप गरेको भनेर भरम सिर्जना गरेको बताउँदै तथ्य नभएको उनको भनाइ छ। उनले देशको अर्थतन्त्र बाहिर प्रचार गरिए जस्तो सङ्कटको अवस्थामा नपुगेको समेत ठोकुवा गरेका छन्। अर्थतन्त्रको विषयलाई लिएर अर्थव्यवस्थाको राजनीतिकरण गरे देशलाई फाइदा नपुग्ने उनको भनाइ छ।
त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादी पार्टीलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै आयोगले 3 दिनभित्र जवाब दिन निर्देशन दिएको प्रवक्ता शालिग्राम पौडेलले जानकारी दिएका छन्। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले मिति 2078 चैत्र 26 गते काठमाडौँको भृकुटी मण्डपमा आयोजना गरेको आमसभामा निर्वाचन आयोगले जारी गरेको आचार संहिता उल्लङ्घन भएको भन्ने आम सञ्चार माध्यम तथा सामाजिक सञ्जालबाट जानकारी हुन आएकोले सो सम्बन्धमा के कसो भएको हो, 3 दिनभित्र आधार प्रमाणसहित आयोगलाई चित्त बुझ्दो जवाब दिन माग गरिएको छ। त्यसैगरी यता भने प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई गरिएको कारबाही सही भएको दावी गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री देउवाले सरकारलाई असहयोग गरेपछि गभर्नर निलम्बन गरेको बताएका हुन्। प्रधानमन्त्रीको भनाइलाई उद्धृत गर्दै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले भने सरकारलाई सहयोग नगरेपछि हामीले उहाँलाई कारबाही गरेका हौँ, सरकारको निर्णय सही छ। देशको अर्थतन्त्र ओह्रालो लागेको बेला अर्थमन्त्री जनार्दन शर्मा र गभर्नर अधिकारीबीच टकराव चलिरहेको बेलामा सरकारले निलम्बन गरेपछि विभिन्न टिक्का टिप्पणीहरू भइरहेको छ। निलम्बित अधिकारी एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले नियुक्ति गरेको थियो। उनको निलम्बितप्रति एमाले चर्को विरोध गर्दै आइरहेको छ। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पाँचवटा सत्तारूढ दल एक ठाउँमा उभिँदा पनि एमाले जत्रो नहुने दावी गरेका छन्। आफूलाई जोगाउन चाहने अरू दलका नेता कार्यकर्ताले स्थानीय तहमा खुसुक्क एमालेमा मिल्न उनले सुझाव दिएका छन्। बझाङमा आयोजित नेकपा एमालेको जनसभामा बोल्दै एमाले अध्यक्ष ओलीले भने, के हो यो पाँच दलीय गठबन्धन भन्या? पाँचवटा बाख्रा एक ठाउँमा बस्यो भने पनि भैँसी भैँसी जत्रो हुँदैन। उनले एमाले अहिले एक कदम पछाडि हट्दैमा उत्साहित नहुन विपक्षीहरूलाई सुझाव दिएका छन्। नेकपा एमालेसँग सिङ जुदाउन खोज्नेहरूको सिङ नै भाँचिदिने उनको चेतावनी रहेको छ। अब कुनै पार्टीलाई स्थानीय तहमा एक दुईवटा पद फुत्काउन मन छ भने खुसुक्क एमालेमा मिल्दा हुन्छ, उनले भने। उनले अगाडि थपेका छन्, प्रचण्डले नेतृत्व गरेको माओवादी केन्द्रको हालत अब के हुन्छ? पार्टी रहँदैन, केन्द्र मात्रै बाँकी हुन्छ, भाँडाभित्र केही रहँदैन, केन्द्र मात्रै हुन्छ। माकुनेले बनाएको पार्टी भन्ने गुट नै छ, त्यो झन के होला। पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले घोषणा भइसकेको निर्वाचन भाँडिने भएकाले अहिलेको पाँच दलीय गठबन्धन सरकारलाई आफूहरूले केही नगरेको बताएका छन्। यो गठबन्धन सरकार प्रतिगामीहरूको हो। अहिलेका प्रधानमन्त्री जहिले जहिले सरकारमा जान्छन् प्रतिगामी कदम चाल्छन्। उनले भने, वैशाख 30 गतेको स्थानीय तह निर्वाचन निर्बाध ढङ्गले होस् भनेर सहेका छौँ। एमाले चाह्यो भने चिताएको 7 दिनमा यो सरकारको जरा उखलेर फ्याँकिदिन सक्छ। चुनाव सार्ने बहाना पाउँछन् भनेर हामी चुप लागेर बसेका छौँ। ओलीले गठबन्धन सरकार विकासको काम गर्नुभन्दा आफ्ना नातागोता नियुक्तिमै रमाइरहेको आरोप लगाएका छन्। सरकार नातागोता नियुक्ति गर्न लागेको छ, चुनाव बिथोल्ने र भाँड्ने अभियानमा सरकार छ। उनले भने, सरकारले फेरि चुनाव सार्न खोज्दैछ, देशलाई प्रतिगमनमा लैजान खोजेको छ। त्यस्तै ओलीले वर्तमान सरकारले रिसाएको बिरालोको शैलीमा नेपाल राष्ट्र ब्याङ्कका गभर्नरमाथि कारबाही गरेको आरोप लगाएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले वर्तमान सरकारकै कारण देशको अर्थतन्त्र ध्वस्त भएको तर देशको रिस गभर्नरमाथि पोख्ने काम भएको आरोप लगाएका हुन्। सरकारप्रति लक्षित गर्दै उनले भने, आफू कमिसन खोरी गर्छ, दलाल पुँजीवादीसँग मिलेर देशको अर्थतन्त्र ध्वस्त पार्छ अनि राष्ट्र ब्याङ्कको गभर्नरलाई कारवाही गर्छ। बिरालो रिसायो भने मान्छेलाई केही गर्न सक्दैन, खाँबो चितोर्छ। सरकारलाई एमालेसँग रिस उठेको होला, एमालेलाई केही गर्न सक्दैन अनि गभर्नरलाई कारवाही गर्छ। उनले पाँच दलीय गठबन्धनप्रति पनि कटाक्ष गरेका छन्। उनले भने, पाँच दलीय गठबन्धन के हो यो? पाँच दलीय गठबन्धन पाँचवटा बाख्रा एक ठाउँमा भए पनि भैँसी जत्रो हुन्न हुँदैन होला नि। उनले गठबन्धनमा रहेका दलहरूलाई स्थानीय तहमा खुसुक्क नेकपा एमालेसँग मिल्न पनि सुझाव दिएका छन्। उनले भने, बाटो बिराएर सानो कुरामा चित्त दुखाएर कसैको भरमा परेर एमाले छाडेर गएकाहरू आजै एमालेमा फर्किए हुन्छ, स्वागत गरिन्छ। साथै यता भने चितवनको भरतपुर महानगरपालिका प्रमुखको उम्मेद्वार बन्न नेपाली काङ्ग्रेसबाट मात्रै 25 जनाको आवेदन परेको छ। काङ्ग्रेसको महानगर समितिले उम्मेद्वार बन्न चाहनेहरूबाट आवेदन माग गरेकोमा महानगरपालिकामा पालिकाका प्रमुखमा 25 जना र उपप्रमुखमा 24 जनाको आवेदन परेको हो। स्थानीय तह चुनावको मिति नजिकै नजिकै जाँदा सत्ता गठबन्धन दलहरूबीच चुनावी तालमेलको प्रयास भइरहेको छ। तालमेल कसरी गर्ने भन्ने बहसको केन्द्र भरतपुर बनेको हो। गठबन्धनको नेतृत्वमा रहेको काङ्ग्रेसले गत चुनावमा नेकपा माओवादी केन्द्रलाई मेयर पद छोडेकाले अब आफूले पाउनुपर्ने दावी गर्दै आइरहेको छ भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गृह जिल्लाको महानगरमा पुनः आफ्नै छोरी रेणु दाहाललाई दोहोऱ्याउने प्रयास गरिरहेका छन्।